यसको गहिराइसम्म हामी पुगेर प्राय विश्लेषण गर्दैनौँ। के हो त ट्रेड युनियन भनेको? यसको सैद्धान्तिक एस्पेक्ट एउटा छ,
हो,
यसको अवधारणा एक प्रकारको छ, व्यवहार एक प्रकारको छ। यसले प्रवृत्तिमा खेलिराखेको विषयलाई अहिले हामीले विश्लेषण गर्दैछौँ। अहिले हामी प्रवृत्तिको विश्लेषण गर्दैछौँ।
संस्थामाथि कि संस्थाको प्रवृत्तिमाथि अथवा संस्थाको नेतृत्व गर्ने पात्रहरूको प्रवृत्तिमाथि
होइन, म ट्रेड युनियन संस्थाको प्रवृत्ति, संस्थाको प्रवृत्ति, अहिले प्रवृत्ति विश्लेषण गर्दा कर्मचारीको पनि प्रवृत्ति, राजनीतिक पनि प्रवृत्ति आउँछ, त्यसमा ट्रेड युनियनको पनि प्रवृत्तिको कुरा गर्दैछौँ अहिले हामी।
आउँछ। हो
सैद्धान्तिक रूपमा हेर्ने हो भने ट्रेड युनियन नामैले भन्छ यो युनियनले गर्ने बिजनेस हो। यो ट्रेड युनियन युनियनले गर्ने बिजनेस हो।
हो,
यो डेमोक्रेटिक राइट्स हो, चाहे यसलाई ह्युमन राइट्समा जोड्नुहोस्, चाहे कर्मचारी चाहे जेसुकै होस्, यो ह्युमन राइट्समा जोडिएको यो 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 डेमोक्रेटिक राइट्स हो, यो इन्डस्ट्रियल रेगुलेसनले को प्रोडक्ट हो यो।
या आईएलओ को 151 को सार्वजनिक सेवामा कामदार तथा कर्मचारीलाई निर्बाध रूपमा ट्रेड युनियन खोल्न र त्यसमा सङ्गठित भई सामूहिक सौदाबाजी गर्न सक्ने अधिकार दिएको छ। हो
त्यसले गर्दा के देखिन्छ भने ट्रेड युनियनको राइट्स कसलाई दिने, बिजनेस कसले गर्ने, सरकारले गर्ने हो कि निजी क्षेत्रले गर्ने हो? यो राइट्स कहाँबाट आएको हो?
हो
यो राइट्स आएको निजी क्षेत्रबाट आएको राइट्स हो। यो गभर्मेन्ट कर्मचारीमा दिइने खालको राइट्स होइन, किनभने मालिक र नोकर एकै ठाउँमा हुन्छ सरकारमा।
हो,
मालिक र नोकर एकै ठाउँमा भएकोले कलेक्टिभ बार्गेनिङ कोसँग गर्ने, जनतासँग गर्ने त? यसका सैद्धान्तिक केही डिलेमाजहरू छन्।
निजामती कर्मचारी सबै मालिक हुन्। हो
निजा कर्मचारी स्वयं मालिक हो।
हो
यसका सैद्धान्तिक डिलेमाजहरू भए यी कुरालाई पहिले नै विश्लेषण गरेर कर्मचारी युनियनमा ट्रेड युनियन दिनुहुन्थ्यो कि हुँदैन थियो भन्ने कुरो त्यतिखेर पोलिटिकल पार्टिजहरूले, पार्लियामेन्टले यो कुरोलाई ध्यान दिनु पर्थ्यो। 51 जुन हामीले 2049 सालमा ट्रेड युनियन ऐन ल्यायौँ, त्यसपछि 2064 सालमा आएर हामीले ट्रेड युनियनको अधिकार इस्टाब्लिस गऱ्यौँ कर्मचारी तन्त्रमा, हाम्रो नेपाली कर्मचारी तन्त्रमा।
हो,
त्यसपछि यसको युनियनको त हामीले 2047 सालको संविधानपछि नै ह्युमन राइट्समा यो कुरो लिएर पनि आयौँ र हामीले ऐनमा नै हामीले युनियनिजमको अधिकार त हामीले 2049 सालकै 49मा ल्याइसकेका थियौँ हामीले।
निजामती सेवा ऐन 2049 ले त्यो अधिकार स्थापित गर्यो।
यसमा ट्रेड युनियन कहिले थप्यौँ हामीले? पछि गएर पछिको संशोधन 64मा आएर ट्रेड युनियन हामीले थप्यौँ।
हो,
अब ट्रेड युनियन युनियनभित्र दिनुहुन्थ्यो कि हुँदैन थियो? ट्रेड युनियन ऐन 2049 अनुसार त्यो प्रतिष्ठानलाई दिइने ट्रेड युनियन गभर्मेन्टमा ल्याउनुहुन्थ्यो कि हुँदैन थियो?
तपाईँलाई व्यक्तिगत रूपमा के लाग्छ?
मलाई जहाँसम्म लाग्छ अब इन्टरनेसनल्ली जस्तै तपाईँ बेलायतबाट उठेको ट्रेड युनियनको कुरा अहिले नर्डिक कन्ट्रीहरूमा यो अत्यन्तै सफल छ, युरोपियन देशहरूमा ट्रेड युनियन गभर्मेन्टभित्र सफल छ। यहाँ कि जर्मनीमा त कर्मचारीले कर्मचारीभित्रै गएर राजनीति गर्न पनि सक्ने अधिकार छ।